रेस्क्यु गरेर खाली खुट्टा लगेर कुट्दै लगेको भिडियो पनि हुँदा हुँदै पनि रेस्क्यु गरेर लग्यो। अरूको केस चल्ने मेरो केस नचल्ने यो त भएन नि। भोगेन्द्र बोगटी सरले फोन गरेर उहाँ गौशाला वृत्तमा फोन गरेर त्यो एकजना आउँदैछ अरे दिपा राई भन्ने है, त्यसको केस ल्याएर आउँदैछ अरे, बौवा केस ल्याएर आउँदैछ अरे, त्यो केस आयो भने त्यो केस पनि दर्ता नगर्नु भनेर भन्नुभएको छ अरे कि होइन। यो केस मेरो केस अगाडि नबढ्नुपर्छ होइन। अब के एक्सन लिने हो, अब के गर्नुपर्ने हो, कहाँसम्म जानुपर्ने हो, म पनि जान्छु। जो आउनुपर्ने हो पक्राउ पुर्जी हिजो पनि आएन, अब आज पनि मैले भित्र गएर सोधेको खै हामीलाई थाहा छैन भनेर भन्नुभयो क्या।
यति बेला हामी महानगरीय प्रहरी वृत्त यो किर्तिपुरमा आइपुगेको छौँ र तपाईँले दृश्यमा देखिसक्नु भएको छ एकजना पीडित हुनुहुन्छ हामीसँग र जसलाई चाहिँ नि अपहरण केसमा उहाँको मुद्दा यहाँ चाहिँ केही हप्ता अगाडि लिएको थियो, जो चाहिँ अर्जुन क्षेत्रीसँगको उहाँको मुद्दा चलिरहेको छ र उहाँले गुनासो गरे पश्चाताप हामी यहाँ आइपुगेका छौँ। के भएको थियो र यहाँ डिएसपीसँग पनि हामीले चाहिँ कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँले हामीले बोल्न मिल्दैन भनेर हामीबाट पन्सेर उहाँ निस्किसक्नु भएको छ। र विशेष चाहिँ आशिष रावल भाइसँग म विशेष कुराकानी गरिरहेको छु। उहाँले केही गुनासो पोखिराख्नु भएको छ, चाहिँ उहाँको केस ढिलासुस्ती भएको छ भनेर विशेष के भइरहेको छ यो बारेमा हामी चाहिँ उहाँसँगै कुराकानी गर्नेछौँ र सक्दो हामी यहाँका चाहिँ यो प्रहरी वृत्त किर्तिपुरका चाहिँ सम्बन्धित निकायसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछौँ। आशिषजीलाई म स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ? तपाईँले एक बिहानै हामीले यहाँ चाहिँ किर्तिपुर यो वृत्तमा प्रहरी वृत्तमा भेटेका छौँ, के गर्न आउनु भएको थियो खासमा?
सन्चै धन्यवाद। यहाँ बुझ्नलाई आएको म चाहिँ होइन। अब ढिलो गर्ने कामहरू गरिरहनु भएको छ उहाँहरू, खै कहाँसम्म कुरा मिलेछ, कहाँसम्म मैले सुनेको कुराहरू। अब मेरो मुद्दा दर्ता चाहिँ भयो, अनि त्यसपछि पक्राउ पुर्जी ल्याउन पनि ढिलो गरिरहेछ, किन ढिलो गरिरहेको, को को मिलिरहेछ योमा। अब यहाँबाट कुरा गर्न आउने भने होवेन्द्र बोगटी सरलाई भेट भनेर भन्ने, खै के भइरहेको मैले बुझ्न पनि सकेको छैन क्या अहिलेसम्म यस्तो गरिरहेछ होइन। अब हामी पीडितले पीडित नै गरिरहेछ क्या यहाँबाट, खै कुनै पनि केही छैन, अहिलेसम्म केही पनि भइरहेको छैन।
जस्तो अब अनुसन्धानको पाटो उहाँहरूले हेरिराख्नु भएको छ, हामीले डिएसपी साहबसँग कुराकानी गर्दाखेरि त्यही भन्नुभएको छ होइन। जस्तो अब शनाखत हुनेदेखि लिएर विभिन्न चाहिँ काम कारबाहीलाई अगाडि बढाइरहेछौँ भन्नुभएको छ। तपाईँलाई चित्त नबुझेको कुरा चाहिँ के हो खासमा?
शनाखत हुन अब खै उहाँलाई शनाखत हुन कति टाइम लाग्ने त्यो त थाहा छैन। मुद्दा दर्ता हुन एक महिना लाग्यो होला। अब उहाँले अघि भनेर जानुभयो एक वर्ष पनि लाग्न सक्छ भनेर भन्नुभयो, अनि त यही कुराले प्रुभ हुन्छ नि त अब कतिको राम्रो गरिरहनु भएको छ, के गरिरहनु भएको छ भनेर। मलाई ठिक लागिरहेको छैन क्या, यहाँको पारै ठिक लागिरहेको छैन, के गरिरहेको भनेर।
हजुर, जस्तो अब चाहिँ तपाईँको माग के हो? जस्तो हामीले यहाँ डिएसपी साहबसँग कुराकानी गर्न खोज्दाखेरि उहाँले होविन्द्र बोगटी जो प्रवक्ता हुनुहुन्छ महानगरीय अपराध महाशाखाको, उहाँलाई चाहिँ भेट गराउनु, उहाँसँग कुराकानी गर्नु भनेर भन्नुभएको थियो होइन। तपाईँलाई चाहिँ जस्तो के लागिरहेको छ? अर्जुन क्षेत्रीलाई चाहिँ अब अनुसन्धानको पाटोमा ल्याइराख्नु भएको छ नि त उहाँहरूले,
खोइ कसरी ल्याइरहनु भएको छ त्यो त थाहा भएन। अब उहाँले होवेन्द्र बोगटी सरले भनेर रेस्क्यु गरेर लग्या भनेर भनिरहनु भएको थियो होइन। अब यहाँ पनि अब यहाँ कुरा गर्ने भने होवेन्द्र बोगटी सरलाई भेट भनेर भन्नुहुन्छ। मलाई अपहरण गरेर लिँदाखेरि होवेन्द्र बोगटी सरसँग उसको अर्जुन क्षेत्रीको कुरा भएको छ, होवेन्द्र बोगटी 100% मिलेकै छ भन्ने कुरा मैले भनिसकिरहेको छु, भनिरहेको छु अहिलेसम्म पनि। अनि होवेन्द्र बोगटीलाई यहाँको इन्चार्ज उहाँ डिएसपी साहब हुँदा हुँदै हामी अरू ठाउँ होवेन्द्र बोगटीलाई भेट्न जानुपर्ने कारण के? हामी उहाँ गएर भेट्ने हो र यहाँको केस हो नि त, उहाँले हेर्ने हो नि त यो कुराहरू,
हजुर, जस्तो अब तपाईँको चाहिँ आशंका शङ्का चाहिँ के हो? जस्तो अब उहाँहरूसँग मिले, पुलिससँगै मिले मात्रै भएर अर्जुन क्षेत्री अनुसन्धानको दायरामा नल्याए हो?
नत्र अरू कारण के हो त? सिधै मिलेकै हो। योमा को को मिलिरहेछ होइन, को को जान्छ। अब मेरो जुन जुन रेकर्डहरू छ मैले रेकर्ड गर्न पाउँथेन होला होइन, होवेन्द्र बोगटी सरले मिल भनेको रेकर्ड पनि छ मसँग, जुन म पर्याएको बेला म त्यो पनि देखाउन सक्छु होइन। अब यहाँ आउँदाखेरि यहाँनिर हुनुहुन्थ्यो हाम्रो डिएसपी साहब। डिएसपी साहबले मैले भन्दाखेरि भिडियो छ सर हामीसँग भनेर भन्दाखेरि हात टाउको खुट्टा जोड पनि जोड्न सक्छ आजभोलि भिडियोमा भनेर यहाँको डिएसपी साहबले भन्नुभएको छ है।
हजुर,
यहाँ अरू मान्छेहरूले अरू पब्लिकहरू पनि छ, एक दुईजना पनि छ, प्रमाण राख्नु पऱ्यो तिनीहरूलाई पनि राखौँला होइन। उहाँहरूले खै किन ढिला गरिरहनु भएको छ, यो नमिलेर होइन कि, यो 100% मिलेरै हो।
जस्तो तपाईँले महिनौ अगाडि चाहिँ केस दर्ता गर्न आउनु भएको थियो, उहाँहरू मान्नु भएको छैन। पछि समय जो सिधा कुरामा आइसकेपछि यहाँ केस तपाईँको दर्ता भएको छ, उजुरी लिनु भएको छ। उजुरी लिएको कति समय भयो आजको दिन आइपुग्दा?
उजुरी ल्याएको एक हप्ता जति भयो उजुरी ल्याएको चाहिँ।
एक हप्ता भइसक्दाखेरि तपाईँहरूलाई चाहिँ उहाँहरूले बोलाउने, यसो सोधखोज गर्ने, अनुसन्धान गर्ने कामहरू त भइरह होला नि त, के छ त्यो?
अनि होइन यो त्यो चार किल्ला सार किल्ला के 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 भन्छ त्यो चाहिँ भयो। अनि बयान सयान दिने काम यो देख्नेहरूले पनि बयान लिइसक्यो होइन। खै उहाँहरूले छुट्टै कानुन बनायो भए मात्रै होइन, यहाँ हुनुपर्ने कुरा भइसक्यो। उहाँहरूले नै वास्ता गरिरहनु भएको छैन कि, वास्ता गरिरहनु भएको छैन। मैले फोन गर्दाखेरि कहिले मिटिङमा छु कहिले कहाँ छु, भेट्न नमान्ने,
हजुर,
अनि खै के गरिरहनु भयो आफै अब को को होइन, को कसको मिल्ने महत्त्व छ, यिनी कुराहरू बिस्तारै बिस्तारै खोलिन्छ, सबै कुरा आउँछ। मलाई 100% थाहा छ, सब मिलिरहेछ।
जस्तो तपाईँ यहाँ आज के का लागि आउनुभयो त?
म यहाँ आएको त्यो पक्राउ पुर्जी आउँछ भन्ने सुनिरहेको थिएँ मैले अस्तिबाट।
हजुर
हिजो आउनुपर्ने हो पक्राउ पुर्जी, हिजो पनि आएन। अब आज पनि मैले भित्र गएर सोधेको, खै हामीलाई थाहा छैन भनेर भन्नुभयो क्या। अब यो कुरा कसलाई थाहा हुन्छ त? यहाँ हालेको केस अब कसलाई सोध्न जाने त म?
हजुर हजुर
होइन, को को मिलिरहेछ, 100% मिलिरहेछ होइन। यो नराम्रो, एकदम नराम्रो भइरहेछ होइन, नराम्रो गरिरहेछन्। खै के गर्न खोज्छन्, छोड्नेवाला चाहिँ छैन है। मैले जो जो मिलेछ कसैले पनि छोड्नेवाला छैन मैले। अब चाहिँ अति भयो क्या, यत्रो एक महिना डेढ महिना भइसक्यो पनि अहिलेसम्म केही पनि छैन क्या।
हजुर।
उल्टो रेस्क्यु गरेर लग्यो अरे, रेस्क्यु गरेर खाली खुट्टा लगेर कुट्दै लगेको भिडियो पनि हुँदा हुँदै पनि रेस्क्यु गरेर लग्यो भन्ने तरिका उहाँले के भनेर के सोचेर भन्नुभयो होइन?
तर हामीले अघि उहाँसँग अप्रत्यक्ष कुराकानी गर्दाखेरि चाहिँ नि यो दुवैजनाको जुन इतिहास हेर्दाखेरि, हिस्ट्री हेर्दाखेरि अलिकति आपराधिक तपाईँको पनि भएको हिसाबले यो केसलाई चाहिँ अलिकति लम्बाइएको हो कि पनि भनेर उहाँले घुमाउरो पारामा जवाब दिनुभएको थियो नि।
होइन, त्यो हो भनेपछि अनुसन्धान गरून् होइन, अनुसन्धान गरून्, प्रमाण भेटाउन् होइन। मेरो गल्ती छ भनेपछि होइन उनीहरूले गर्ने कुरा हो होइन। अनि अहिलेसम्म पनि केही पनि भइरहेको छैन है। अनि उसलाई सरासर बचाउनै खोजेको हो होइन। यो उसलाई बचाउनको लागि को को मिलिरहेछ होइन। होवेन्द्र सर चाहिँ 100% मिल्नुभएको छ। होवेन्द्र सरको मसँग रेकर्डै छ होइन। होवेन्द्र सर मिलेको उहाँले घर फ्यामिली मेम्बरको कुरा हो होइन। अनि फ्यामिली अराउन्डको मान्छे नभइदिएको भए तपाईँको केस धेरै माथिसम्म पुगिसक्थ्यो भन्ने कुरा पनि गर्नुभएको छ। अरूको केस चल्ने, मेरो केस नचल्ने, यो त भएन नि
के आधारमा चाहिँ होविन्द्र सर, होविन्द्र बोगटी चाहिँ जो प्रवक्ता हुनुहुन्छ उहाँ र अर्जुन क्षेत्रीको मिले महत्त्व छ भन्न सक्नुहुन्छ?
होइन। मैले पहिला दुई तिनवटा युट्युबहरूमा पनि हेरिरहेको थिएँ होइन। त्यो उसको कुरामा, अर्जुन क्षेत्रीको कुरामा पनि होवेन्द्र सरहरू पनि बोलेको के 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 त्यो इन्टरभ्यू, मलाई पैसा ठग्यो, करोड पैसा ठग्यो भन्दाखेरि होवेन्द्र सर तिनीहरू पनि कुन कुनमा मैले बोलेको तिनीहरू देखिरहेको थिएँ होइन। अनि त्यसपछि पनि मलाई लिएर जाँदाखेरि पनि होवेन्द्र सरसँग कुरा भएको थियो, उहाँको कुरा भएको थियो। अनि होवेन्द्र सरले बेला बेलामा बोलाइराख्ने, मिल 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 भनेर भनिराख्ने होइन। मेरो ड्याडीको फोनमा केही नभए पनि दिनमा 10-15वटा कल आउँथ्यो उहाँलाई मिल भन्नको लागि के। अब त्यो तरिका होइन नि त उहाँहरूले न्याय दिने।
हजुर,
अब उहाँहरू माथि पदमा बसिसकेपछि
अझै पनि त्यस्तो दबाब छ तपाईँलाई उहाँलाई मिल्नको लागि, मुद्दा फिर्ता गर्नको लागि तपाईँलाई त्यस्तो फोनहरू आइरहेछ?
अहिले मुद्दा दर्ता भयो। मुद्दा दर्ता भएर अब के गर्न खोजिरहेछ भनेपछि मलाई यसो जहाँसम्म लाग्छ अब यस्तै गरेर यो हदम्यादहरू हुन्छ नि, यो सकाउने, अनि त्यसपछि उसलाई बचाउनु खोजिरहेछ क्या।
भनेपछि प्रहरी प्रशासनकै मिले म त बचाउनु खोजिराख्नु भएको छ, तपाईँको भनाइ हो?
हो, 100% त्यही हो। अनि नत्र किन चलिरहेको छैन त मेरो मुद्दा, किन चलिरहेको छैन? अब मैले भन्नुपर्ने त्यही त हो नि, जे मैले बुझिरहेको छु त्यही कुरा हो।
हजुर, जस्तो अब यहाँ आएर तपाईँले सोधपुछ गर्नुभयो अघि होइन, उहाँले के जवाब दिनुभयो त?
हजुर, खै हामीलाई थाहा छैन भनेर भन्नुभयो। मुद्दामा गएर सोधेको थिएँ मैले। अनि पक्राउ पुर्जी कहिले आउँछ भनेर भनेको थिएँ, खै मलाई थाहा छैन भन्ने कुराहरू गर्नुभयो। अनि डिएसपी साहबले अहिले डिएसपी साहबले भेट्दाखेरि अब भइरहेछ, चलिरहेछ, वर्षौँ लाग्छ भनेर भन्नुभयो। अब खै के सोचेर भनिरहनु भएको छ, को को मिल्नु भएको छ होइन। मलाई 100% थाहा छ कि उहाँहरू मिल्नु नै भएको हो कि
भनेपछि जस्तो अब अर्जुन क्षेत्रि जो चाहिँ ज्योतिषको नामले चिनिन्छन्, उनको र तपाईँको सम्बन्ध चाहिँ खासमा के हो? तपाईँ सँगै काम गर्नुभएको थियो त्यो छँदैछ, कसरी त्यसलाई त?
होइन। भेनाजु पहिला भेनाजु भनौँ, अहिले त केही पनि छैन, रिस्तै छैन होइन। मैले त छैन भनिदिन्छु अब चाहिँ होइन। पहिला चाहिँ मेरो भेनाजु पर्ने हो है, अब मेरो ठुलोबाको छोरी बिहे गरेको।
हजुर
अहिले चाहिँ छैन। उहाँले अब ऊ मलाई चिन्दैन भनेर उहाँले त्यो युट्युबमा मेरो भिडियो बनाएर राख्नुभयो, करोड पैसा खायो भनेर राख्नुभयो। उहाँले नै चिन्दैन भन्नु भएको छ। मैले अब किन चिन्ने, अब आफ्नो मान्छे भनेर मैले किन छोड्ने, म उसलाई चिन्दैन, अब चिन्दैन, म छोड्दा पनि छोड्दैन होइन।
हजुर।
यो केस, मेरो केस अगाडि नबढ्नुपर्छ होइन। अब के एक्सन लिने हो, अब के गर्नुपर्ने हो, कहाँसम्म जानुपर्ने हो, म पनि जान्छु। तर योमा चाहिँ चाँडोभन्दा चाँडो गरिदिनु पऱ्यो उहाँहरूले। अब के के गर्ने हो, अनुसन्धान गर्ने, के गर्ने हो उहाँहरूले गरेर हेर्नुपर्ने हो। अहिलेसम्म केही वास्तै छैन के।
जस्तो अब अर्जुन क्षेत्रीलाई पनि उहाँले भन्नुभएको छ बोलाएर चाहिँ हामीले सोधपुछसम्म गरेका छौँ भनेर, त यो सत्य होला नि त, तपाईँलाई के लाग्छ?
खै त सोधपुछ गरेर बोलाएको खै हामीलाई अहिलेसम्म थाहा छैन। के अरे यहाँ आउनुभएको थियो अरे अस्ति चाहिँ है, आउनुभएको थियो अरे, आएर डिएसपी साहबसँग भेटेर जानुभएको हो अरे। अनि अदालत उहाँ सरकारी वकिल कार्यालयबाट होइन समातेर अब 24 घन्टाभित्र उपस्थित गराउने के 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 भनेर पत्र पनि आइसकेको थियो। अनि यहाँ आएको बेला किन छोड्नुभयो त? यहाँबाट छोडिदिएर त्यत्तिकै त गएन होला। अनि यहाँ आएको बेला पनि समाउनु पर्ने। अनि समयपछि
जस्तो अब सरकारी वकिल कार्यालयबाट चाहिँ उहाँलाई पक्राउ पुर्जी के अरे पक्राउ गर्नु भनेर आदेश दिइसक्यो हो पुलिस प्रशासनलाई?
हो उहाँ सरकारी वकिल कार्यालयबाट मात्र होइन, अनि त्यो बाबत पनि उहाँ मानव अधिकारबाट पनि अस्ति पत्र पठाइसकेको, एक हप्तामा अब जानकारी गराउनु भनेर भनेको छ होइन।
के लेखेको छ त त्यो जुन कागज तपाईँलाई दिनुभयो नि?
अब आज जानकारी गराउनु पर्ने हो उहाँले, खै आज के जानकारी गराउनुहुन्छ हुँदैछ भनेर यस्तो कुरा नि सुनेको छु मैले है। अब मुद्दा दर्ता गर्ने अनि त्यसपछि अनुसन्धान हुँदैछ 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 भनेर दिन बिताउनु खोजिरहेको जस्तो पनि लाग्छ क्या।
जस्तो तपाईँको फोनमा होला त्यो एकचोटि देखाइदिनुहोस् न, जो सरकारी वकिल कार्यालयबाट आएको कागज।
सरकारी अहिले मैले फोन ल्याएको छैन, फोन चार्जमै छ, म हजुरहरूलाई सबले त्यो गरेर मेल गरेर पठाइदिन्छु।
हजुर, त्यहाँ चाहिँ के भनेको छ तपाईँको चाहिँ नि तुरुन्तै अर्जुन क्षेत्रीलाई पक्राउ गरेर हाजिर गराउनु अनुसन्धान गर्नु भएको छ कि के भन्नुभएको छ?
उसलाई हाजिर गराएर अनि उहाँ सरकारी वकिल कार्यालयमा त्यो गर्न के अरे के बयान सायन गर्नको लागि उपस्थित गराउनु अनि चाँडो पक्राउ गर्नु अनि अदालतबाट पक्राउ पुर्जी लिनु भनेर भनेको है, अहिलेसम्म भइरहेको छैन।
हजुर, भनेपछि यहाँ ठुलो चलखेल छ, तपाईँको अनुमान यही हो?
अनि त्यो बाबत अब त ठुलो चलखेल छ यहाँ, को को मिलिरहेछ, ठुलो चलखेल छ, माथिसम्म मिलिरहेछ, माथिसम्म कुरा पुगेछ भन्ने कुरा नि सुनिरहेको छु होइन। अनि अर्को मेरो ठुलो बाबा जो विनिता भन्ने अर्जुन क्षेत्रीले बिहे गरेको, त्यो ठुलो बाबाले के भन्नुभएको छ भनेपछि मसँग रेकर्ड छ है, म तपाईँहरूलाई सब तिनी कुराहरू पनि सब पठाइदिन्छु होइन, यही इन्टरभ्यूमा तपाईँहरूले जुम्माएर के गरेर राख्नुहुन्छ त्यो गरेर राख्नु होइन। के भन्नुभएको छ, मैले आइजिपीसँग नि कुरा गरिसकेको छु होइन, हामीलाई कुनै पनि डर छैन भनेर भनेको त्यो रेकर्डहरू छ, म तिनीहरू पनि हजुरलाई म हालिदिन्छु है, सबै कुराहरू दिन्छु, यही इन्टरभ्यूमा तपाईँहरूले त्यो गराएर राख्नु न।
भनेपछि अर्जुन क्षेत्रीलाई बचाउन आइजिपीसम्म लाग्नु भएको छ भन्ने तपाईँको अनुमान हो यो?
होइन, उहाँ ठुलोबाबाले भनेको कुरा अरूले कुरा गरेको होइन, मलाई अरू कसैले नै पठाएको हो त्यो रेकर्ड चाहिँ होइन, उहाँको भोइस छ। अनि उहाँले चाहिँ माथिसम्म कुरा मिलाइसकेको छु भन्ने जस्तो कुरा गर्नुभएको छ क्या।
हजुर हजुर। जस्तो अब अर्जुन क्षेत्रीको जुन श्रीमती जो विनिता राई भन्ने पनि हुनुहुन्छ होइन, विनिता रावल होइन, उहाँ चाहिँ जेठी श्रीमती लगायत एकजना राई पनि हुनुहुन्छ।
विनिता रावल, हजुर,
के हो यो वास्तविकता तपाईँले बोलाइदिनुहोस् न,
दिपा राई भन्ने हुनुहुन्छ है।
को हुन् वास्तवमा दिपा राई चाहिँ?
दिपा राई भन्ने चाहिँ अर्जुनको अब भनौँ न पहिला बिहे गरेको बुढी, उहाँसँग डिभोर्स पनि भएको छैन है। यो कार्तिकको 1 गते यो हाम्रो गौशाला चौकीमा चाहिँ उहाँ निवेदन लगेर जानुभएको रहेछ दिपा राई भन्ने। अर्जुन क्षेत्रीले मलाई हेरेन, वास्ता गरेन, अनि मेरो 24-25 दिनको छोरी छ, 24-25 दिनको छोरीलाई पनि न्वारन पनि गर्दै छैन, ऊ कहाँ छ उसलाई उपस्थित गराइदिनु पर्यो, बिहे गरेर बसेको छ, पश्चिमतिरको केटी, 5 वर्षको छोरी भएको भनेर ऊ गएको रहेछ है। अनि ऊ गएको बेला उहाँबाट कल आएछ। अनि त्यसपछि मैले केसम्म कुरा सुनेछु भनेपछि भवेन्द्र बोगटी सरले फोन गरेर उहाँ गौशाला वृत्तमा फोन गरेर त्यो एकजना आउँदैछ अरे दिपा राई भन्ने है, त्यसको केस ल्याएर आउँदैछ अरे, बाउबुवा केस ल्याएर आउँदैछ अरे, त्यो केस आयो भने त्यो केस पनि दर्ता नगर्नु भनेर भन्नुभएको छ अरे के। भनेपछि त त्यति बेलाबाट अर्जुन क्षेत्रीलाई बचाइरहनु भएको छ नि त उहाँले।
सबै इन्फर्मेसनहरू जो चाहिँ पुलिसलाई चाहिने इन्फर्मेसनहरू चाहिँ तपाईँसँग कसरी हुन्छ क्या इन्फर्मेसन चाहिँ?
होइन, अब हामीले अब यो केसमा लागिसकेपछि त बुझ्नु पऱ्यो नि त होइन, अब सबै कुरा पहिला के के थियो कस्तो थियो, उसले पनि मेरो पुरानो कुराहरू कटाउँदै हिँडिरहेको छ अरे के। अनि अस्ति एउटा मिडियाबाट एउटा कुन भिडियो पनि आइरहेको थियो होइन, त्यो हाम्रो ज्योतिष कमल पौडेल भन्नेसँग तपाईँहरू कन्ट्याक्ट गर्नु, त्यो भिडियो पनि निकाल्नु हजुरहरूले। योभन्दा अगाडिको स्टाफलाई उसले काम गर्न राखेर म जस्तै गरेर राखेर, अनि राम कुमार थापा भन्ने उहाँको दाइ अनि रमेश भन्ने उहाँको स्टाफ हो, उहाँहरू मिलेर पनि उसलाई पनि हातपात गर्न खोज्नु भएको रहेछ पहिला पनि काम गर्ने मान्छेलाई पनि है। अनि सेयर हाल्ने भनेर पैसा सैसाको त्यो निवेदन पनि त्यो गरेको त्यो भिडियोमै राम्रोसँग देखिरहेछ। त्यो भिडियोको लागि तपाईँहरू त्यो ज्योतिष कमल पौडेल भन्ने होइन उहाँको नम्बरहरू मसँग पनि होला, म हजुरहरूलाई दिउँला। त्यो भिडियो निकालेर पहिला मभन्दा अगाडि पनि एकजनाले यस्तै गराइसकेको छ उसले होइन, म मात्रै होइन जो जो स्टाफहरू आउँछ अब उसले आफ्नो त उसको त पावर छ पैसा छ उसले त होइन, अब उसले कुट्न उसलाई पनि कुट्न खोजेको भन्ने कुराहरू म भागेर बचेर आएँ भनेर त्यो भिडियोमा पनि आइरहेको थियो, धेरै अगाडि रहेछ यो भिडियो। अस्ति भर्खर आएको थियो, फेरि कसले राखेको थियो, फेरि प्राइभेट गरेर राखिरहेको छ त्यो भिडियो होइन, मैले मगाइरहेको छु। अनि त्यो भिडियोमा पनि सिधै भनिरहेको छ कि उहाँले पहिला मलाई काम गर्न राख्नुभयो, काम गर्न राखेर मैले नाम दर्ताहरू गर्थेँ, यस्तो यस्तो मान्छेहरू आउँथ्यो, कराउन आउँथ्यो, मलाई जस्तो भइरहेको थियो उसलाई पनि त्यस्तै भएको रहेछ होइन। मलाई चाहिँ अपहरण गरेर लग्नुभयो, त्यो खास अपहरण गरेर लग्नुपर्ने कारण उहाँको त्यो दिपा राई भन्ने कुराहरू लगेर अनि उहाँको काम गर्दाखेरि कतिजनाले पैसा लिएको मलाई सबको फोन आउँथ्यो होइन। अब तिनी कुराहरूले गर्दाखेरि तिनीहरू डिलिट गर्न अनि आफ्नो यो कालो कर्तुतहरू छैन जति पनि हो तिनी कुराहरूलाई बचाउनुलाई चाहिँ मलाई त्यसरी उठाएर लग्नु भएको क्या उहाँले।
हजुर, जस्तो अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ अन्त्यमा छौँ हामी?
अन्त्यमा चाहिँ अब यहाँको अब यहाँ राम्ररी हेरिदिरहेको छैन होइन, मेरो अनुसन्धान राम्ररी भइरहेको छैन। अब उहाँहरूले पनि अब यसको लागि हामी अब भूपेन्द्र बोगटी सर भन्ने जाने कुरा पनि भएन। अब यहीँ हो घटनास्थल, यहीँ हो किर्तिपुर, हामी दर्ता गरेको मुद्दा दर्ता भएको पनि यहीँ हो। अब उहाँहरूले हेरिदिइरहनु भएको छैन होइन। अब एक दुई दिन आज भोलि म हेर्छु, आज भोलिसम्म केही भयो, केही प्रोसेस भयो भनेपछि ठिकै छ होइन। यदि भएन भनेपछि चाहिँ अब चौकीदेखि लगेर होइन, यो पुलिस प्रशासनदेखि लगेर त्यहाँबाट होइन क्वेसन मार्क कस्तो कस्तो के के हुन्छ भन्ने कुरा होइन, कहाँ जानुपर्ने हो, के गर्नुपर्ने हो, म गर्छु के। अब चाहिँ अति भइरहेछ, यत्रो भइसक्यो। रवि सरले झुट बोल्नु भएन होला नि त, त्यो सीता कुरामा आइसकेपछि यतिसम्म भएछ हाम्रो घरमा भनेपछि। त्योभन्दा अगाडि मेरो मुद्दा दर्ता भएन, मुद्दा दर्ता हुन 1 महिना 2 दिन लाग्यो, यहाँ दर्ता हुन 1 महिना 2 दिन लाग्यो। अनि योमा अब के भन्ने कुरा निस्केको छ भनेपछि मेरो बाबाले मलाई उचालेको हो, उहाँ पुलिस हो नि त, मेरो बाबाले उचालेको हो भनेर उहाँलाई रमना बुझ भनेर उहाँबाट कालीमाटीबाट उहाँ त्रिपुरेश्वर पठाइएको छ। होइन, यो नमिलेर होइन नि त, यो किन यत्रो दिन 1 महिना 2 दिन लाग्न, मेरो मुद्दा दर्ता हुन 1 महिना 2 दिन लाग्यो। जुन दिन सिधा कुरामा इन्टरभ्यूहरू आयो नि भूपेन्द्र बोगटी सर र यहाँ डिएसपी साहबको, अनि त्यही दिनै मेरो बाबाले फेरि उता पठाइया हो के। त्यो किन भयो त?
रातारात सरुवा भयो बाबाको भने।
रातारात सरुवा भयो।
हुन्छ, यहाँलाई चाहिँ चाँडोभन्दा चाँडो न्याय मिलोस्, यहाँलाई शुभकामना छ। धेरै धेरै धन्यवाद पनि भन्छु म।
हवस् हवस्।